उपसभापतिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यन्त सङ्कटको बेला सभापतिलाई हिरासत र पछि थुनामा राख्दा पनि अत्यन्त स्किलफुल्ली उहाँले जसरी पार्टीलाई एक ठाउँमा ल्याउनु भयो र आज राष्ट्रिय स्वतन्त्र पार्टी यो ठाउँमा आयो, त्यसमा डिपी अर्यालको निकै ठुलो भूमिका छ। र आज नेपालको व्यवस्थापिकाको शीर्ष स्थानमा मलाई लाग्छ हाम्रो पार्टीले पुर्याउन सक्ने एउटै मात्रै पात्र हुनुहुन्थ्यो जस्तो लाग्छ र उहाँ त्यहाँ पुग्नु भएको छ। उहाँले पछिल्लो समय पार्टी संसद र सरकारमा रहँदा देखाउनु भएको क्षमता अब संसदमा पनि देखिन्छ।
यसको फोन हो यो, अलिक पछाडि गर त।
पार्टीमा आइसकेपछि जसरी उहाँले पार्टीलाई व्यवस्थापन गर्नुभएको छ, साथै जुन शालीनता उहाँको देखिन्छ र अन्य पार्टीहरूसँग, अन्य पार्टीको नेतृत्वहरूसँग पनि उहाँले यसभन्दा अगाडि पनि एकदमै मिलेर काम गरेको हामीले देखेका छौँ। सायद त्यो कारणले गर्दा पनि होला आज उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सभामुखको प्रत्याशीको रूपमा, उम्मेदवारको रूपमा प्रस्तुत गर्दा कुनै पनि पार्टीले उम्मेदवारी नदिएको पनि उहाँको
अलिक माथि लानु न क्यामेरा।
फोन अलि पछाडि गर्नु नि।
पूर्व उहाँसँग हेरिने जुन दृष्टिकोण छ त्यसैलाई सम्मान गरेको भन्ने मैले बुझेको छु र मलाई लाग्छ डिपी अर्यालजीले यो भूमिकालाई अत्यन्त न्यायोचित ढङ्गले अगाडि बढाउनुहुन्छ जस्तो लाग्छ मलाई।
यो फोन कसको हो? यो पहेँलो फोन तपाईँको हो क्या? अलिक पछि तपाईँको हो, अलिक पछाडि ल्याउनु न।
हस्।
उपसभामुखको लागि अब कसलाई सहयोग गर्ने, केही आधिकारिक सल्लाह भएको छ सर?
अहिले पार्टीमा छलफल हुँदैछ, हामी केही दिनमा तपाईँहरूलाई थाहा हुन्छ।